यहाँ चाहिँ हाम्रो एक्सिडेन्ट भइसकेको अवस्था। यहाँ आइसक्यो पुलिस यिनीहरू, बट हाम्रो गल्ती छैन। अब
जे छ अन्त।
बाइक चाहिँ भइसक्यो हाम्रो यहाँ सिज। यहाँ पुलिसहरूले अब खै के के कारबाही हान्छन्, म्यागडक्स नेपालको कानुन, गल्ती हेरिन्न उस्तै बाइक पनि लग्न दिइरहेन यार। बाइक जान लाग्यो मेरो। एनमा गर्नुपर्छ दाइ, नत्र सुरु हुन्न, गाह्रो हुन्छ कि दाइ। मा सुरु नै भइरहेन यो त। बिस्तारै बिस्तारै छोड्नु, बाइक नै सुरु भइदिरहेन अब। गयो बाइक आफ्नो, गल्ती हेरिन्न यहाँ म्यागडको। बाई बाई मेरो बेब। ल गोइङ टु माया मेट्रो। यहाँ माया मेट्रो लगिसकेको छ उसलाई चाहिँ। हुन्छ दाइ, ल ल let's go to the home. निस्क्यो बाइक, म्यागडक्स, मजा आ गया कति दिनपछि। रे भाइ ओम थो ओम थो। अब लाग्यौँ हामीहरू, केस चाहिँ सल्भ भयो। पैसा चाहिँ टोटल खर्च हाम्रो भन्नुपर्दा चाहिँ 22देखि 23 हजारसम्म लाग्यो। त्यतिमा 16,000 चाहिँ पुरा हस्पिटलमा, अनि 4,000 5,000 चाहिँ उसले लग्यो। के खर्च भनेर थाहा छैन केही। त्यो घाइते भएको दाइले चाहिँ 4,000 कि 5,000 लग्यो यताउता खर्च के के भनी भनी। अनि जाँदाखेरि फेरि अझ अहिले 500 खर्च, अटो भाडा भनेर 500 फेरि अहिले त्यो घाइतेवालाहरूले लगेर गयो। सबै यताउता छ्याट्टा छुट्टा छ्याट्टा छुट्टा गर्दा गर्दै 23,000 पुगिहाल्यो टोटल। अब बाइक त आयो, बिल बुक आएन। बिल बुकको लागि फेरि अझै उहाँ राजपुर चोक जा भनेको छ। अब त्यो दाइले चिट फेरि कतिको हान्छ भन्ने कुरा हो। सबभन्दा राम्रो त बाइक निक्लियो, म्याकडा केस छुट्यो, त्यसमा I'm very happy brother. 3 दिनदेखि बाइक चलाउनु भएको थिएन यार, कम मजा आइरहेछ म्याकडक्स। एउटा अर्को हानिदिने दोस्त एक्सिडेन्ट भाग्ने नि अब को रोक्ने होला, अबदेखि रुक्ला जिन्दगीमा रुक्दैन म, नेभर।
के
गु खाएँ हो क्या मैले गु। म्यागडक्स एक्सिडेन्ट भएको मान्छेलाई आफै उठाएर हस्पिटल लगाएँ यार, यति गर्दा पनि यत्रो फसेँ यार। 2 दिनमा 23,000 डुबेको के दयामान बन्नपछि लागेर। अब आजदेखि त
रिपोर्टमा के आयो दोस्त? रिपोर्टमा के आयो?
रिपोर्टमा सब नर्मल को रिपोर्ट पुलिसको त्योमा कागजमा लेखिएको छ हात र खुट्टामा मात्रै चोट भनेर। त्यहाँ चेकअप हान्दाखेरि 4वटा एक्सरे हना छ। अझ आज सबभन्दा ठुलो एक्सरे हुनेवाला थियो, के भयो सिटी स्क्यान हो कि के भयो भनेर, धन्नै सिटी स्क्यान थियो कम्मरको।
कम्मरको सिटी स्क्यान।
धन्नै आज भने नि अब नेपालमा कानुनको घन्टा कसैको बाउको केही लाग्दैन के, केही लाग्दै लाग्दैन यहाँ। यहाँ चाहिने भनेको बस एउटै हो पावर, पैसाले पनि यहाँ केही उखाड्न सकेन, जस्ट एउटै के पावर मात्रै के। हिजोसम्म त्यो एउटाले पावर लगाइरहेको थियो, नाम चाहिँ नतकम। र हिजो रातितिर चाहिँ हामीलाई पनि काहीँदेखि पावरको सपोर्ट मिलिसकेको हुनाले चाहिँ हामीले पनि अहिले छुट्यायौँ, नत्र सायद अहिले पनि हामी दादा हजुर भन्दै हात जोड्दै रुँदै बसेको हुन्थ्यो होला।
के थाहा छ त
ल अब निकाल्नु हामी आफ्नो लाइसेन्स बिल बुक। ल चिट सिट काटियो यहाँ, 1000को च्याक्र्याक्कै पारेर अनलाइनमा बस दोस्त। म्यागडक्स 2-3 दिन बाइक नचलाउ हुनाले बाइकले पनि त्यो ब्याट्री डाउन भए जस्तो उ गरेर राख्यो कि हेर। अब चाहिँ हामीहरू गइरहेछौँ एकछिन अशोक सरलाई भेट्नलाई, उहाँ बोलाइरहनु एकछिन भेट्न आइज भनेर। जानै पर्ने हो,
जाउँ अब तिमी भन्दैछौ भने।
म भन्दैछु भनेर होइन, अशोक सरले भेट्न बोलाइरहेछन् भनेर हो।
चाले धुम धुम त्यो सर्टकट हिँडिदिउँ न त, हामीसँग यहाँ सर्टकट रास्ता छ के। ले भाइ
मोर सर्टकट
ढेङ्गे टिका ढेङ्गे टिका जति बस्छ भाग भाइ भाग भाग भाग। किन बोलाए भनेको त म्याकडक्स मासु खिलाउन रे टाइट
मासु खान चिनेको दोस्त, चिनेको
चिनेको भयो भने अलिक होइन, नत्र अब बाहिरको भएपछि त्यसो मासु सासु खिला भन्नु हुन्थ्यो अरे।
बाहिर कोही झन् दिँदैन। गर्यो के यसले
म्याकडक्स हिजो त्यही त भने, हिजो मैले फोन गरेर कुरा मिलाइदिनु भन्दा फोन नउठाइए के, फोनै नउठाइदिने। यहाँ हामीले माकडक्स कहाँसँग कुरा हान्न लगाएर कहाँ कहाँदेखि छुटेर आएछौँ यहाँ। कति बेला कोहीले पैसा रे, कति बेला कोहीले पैसा रे, अगाडि खिलाएको त भनै छैन अझ।
देखिरहेको छु। त्यो त छाड्यो
ल ठिक छ, त्यस्तो त भइरहेको छ। खालीमा उहाँदेखि यहाँसम्म पुगेँ यार।
नाइ भने मासु खाने पैसा रे, के को मासु, के गरेर मासु खाने पैसा?
त्यही त के गरेँ र केही गरेपछि चिट छुटाइदिएपछि ऊ मासु,
ल चिट, ल सुन, चिट हानेन भने भइदियो ल, कुरा नै हुन्थ्यो मासु खान पैसा होइन।
चिट छुटाइदिए मासु, केसमा हल्का मद्दत गरिदिए मासु।
हिजो कल
दुईचोटि कल गरेँ हौ यार, दुईचोटि, एकचोटि उठायो होइन, उहीको नम्बर they भन्यो होइन, त्यतिको बड्डा नम्बर they भन्यो, त्यो जसको एक्सिडेन्टमा त्यहीको बड्डा नम्बर they भन्यो। दोचोटि फोन गरेँ काटिदियो। म्यागडक्स अहिले मासु रे, मासु खाओ तु मासु खाएगा। म्यागडक्स तिमी 180को राइस खिलाइरहेको छौ दोस्त, 180को जस्ट फर यहाँ यस्तो राम्रो छ भनेर।
म होइन तिमी
दामी छ त्यहाँ मस्त कार्टुन चलाइदिएको छ एउटा बहिनीले रमाइलो पारामा।
हाई गरिदेऊ, हाई।
कति भयो दुइटा राइसको? बच्चा रमाइदिनु आज। Thank you. जाउँ दोस्त।
कतिको पे भयो दोस्त?
390 रे
सस्तो पानीको जोडेन नि दोस्त, पानीको भनेनौ।
दुईटा राइसको 390 म्याकडक्स।
प्लेट भेज राइसको कति रे दोस्त?
390 रे।
300। अब हाम्रो स्ट्यान्डर्ड देखेर पनि भने होला।
हुन त हो र, ट्याक्क दाइ पनि आइहाल्यो। अब यहाँ पेसै हानौँ।
सामान लगाऊँ अनि लगाऊँ।
यसको बिल कति हो पहिला यो भन। यस
23,500, 23,400, 500।
23,000 प्लस 1000को ट्राफिक 24, 500 यहाँको कतिको?
अँ भन्यो 24,000।
24,500को माल यो। यही हो कि त्यो स्पोट चाहिँ खासमा यही ठाउँमा भयो एक्सिडेन्ट, यही इलाकामा। म यस्तै गइरहेको थिएँ, त्यो बहिनीले यहाँबाट ठ्याच्चै हानिदियो क्या। अब त्यो पुरानो कुराहरूलाई गरेर केही फाइदा छैन, जे हुनु भइहाल्यो। भगवान्ले हेर्नु भएको छ थाहा छ मलाई होइन, त्योभन्दा बढी केही बोलेर यहाँ कामै छैन क्या। भगवान्ले हेर्नु भएको छ, 25,000 मेरो गएको छ, मेरो 25 लाख प्रफिट भइहाल्छ, तिनीहरूको 25को डबल 50 गइहाल्छ। यही हो खासमा भनाइ चाहिँ। तिमीलाई कस्तो फिल भइरहेछ कति दिनपछि घरमा आउनु पाउँदा?
यस्तो फिल हुँदैछ कि दाइ के भनौँ म तिमीलाई, एक्सप्लेनै गर्न सक्दैन।
यिनीहरूलाई यहाँ दसैँ लागिरहेछ। विकास बिस्ट, विकास बिस्ट च्यानलको नाम के हो भन्छन् भाइहरूले।